नमस्कार दर्शकबिन, फेरि पनि स्वागत छ तपाईहरुलाई एमकेबी मिडियामा र एमकेबी मिडियाद्वारा स्पेशल सो बुद्धज रिभ्यूलाई लिएर फेरि पनि तपाईहरु माझमा प्रस्तुत भइसकेको छु। आज म गोबर गणेश भन्ने फिल्मको बारेमा चाहिँ कुराकानी गर्दैछु। गोबर गणेश बल्छी धुर्वे फिल्म्स प्रालीको चाहिँ प्रेजेन्स भनेर भनिएको छ र मरिचमान श्रेष्ठद्वारा निर्देशित यस चलचित्र। बल्छी धुर्वेजी हुनुहुन्छ। अब मरिचमान श्रेष्ठ हामीले चिन्नु पर्दाखेरि चाहिँ जे होस् सिरियलमा चाहिँ बल्छी धुर्वे भनेर चिनिन्छ। जुठे सिरियल तपाईहरुले हेर्नु नै भयो होला र उहाँले चाहिँ सिरियलहरू गर्दा गर्दै, टेलिसिरियल, टेली चलचित्रहरू गर्दा गर्दै अब भने फिल्म इन्डस्ट्रीमा हाम फाल्नु भएको छ। अब फिल्म निर्माण गर्दै हुनुहुन्छ गोबर गणेश भनेर। अब गोबर गणेश कस्तो होला त? साँच्चीकै गोबर गणेशले मरिचमान श्रेष्ठको करियरमा टर्निङ पोइन्ट ल्याउन सक्ला या नसक्ला भन्ने कुरा चाहिँ भविष्यमा थाहा नै हुनेछ। माघ 9 गते जनवरी 15 मा चाहिँ यो फिल्म प्रदर्शन भनेर पोस्टरमा छापिएको छ र यो पोस्टरमा केही पनि कुनै पनि आर्टिस्टको फेस रिभिल गरिएको छैन। मात्र गोबर गणेश बल्छी धुर्वे फिल्म्स प्रोडक्सन प्रेजेन्स भनेर मात्रै राखिएको छ र मरिचमान श्रेष्ठद्वारा निर्देशित भनेर मात्रै राखिएको छ। अब भने अब बल्छी धुर्वे पनि नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ अब सिनेमा जगतमा उहाँ पाइला चाल्दै हुनुहुन्छ। जे होस् अब धेरै वर्षदेखि चाहिँ उहाँ जे होस् 20औं वर्ष नेपाली टेली चलचित्रमा चाहिँ आबद्ध भएर काम गर्नुभयो, समाजसेवा गर्नुभयो र अहिले आएर उहाँले फिल्म आफै निर्माण गर्दै आफै निर्देशन गर्दै हुनुहुन्छ भने अब यो फिल्म कस्तो होला, के होला, पक्कै पनि हामीले चाहिँ कमेडी जनराकै फिल्म हो भनेर बुझ्न सकिन्छ अहिलेको लागि र एउटा सोसल म्यासेजको लागि पनि गोबर गणेश कस्तो होला त भनेर हामीले जस्ट एउटा पोस्टरबाट हामीले बुझ्न सकिन्छ। अब यसको विषयमा पुरा चर्चा गर्नको लागि चाहिँ भने अब यो फिल्म सुटिङ फ्लोरमा गइसकेपछि अब यसको ट्रेलर, टिजर र गीतहरू, केही नयाँ कुराहरू थाहा पाउनको लागि चाहिँ केही अब नयाँ नयाँ ग्लिम्सहरू आइसकेपछि हामी तपाईँहरू माझमा कुरा गर्ने नै छौँ। अब त्यति भन्दा भन्दै म पनि बिदा हुन चाहन्छु यहाँबाट। हस्त नमस्कार, जय नेपाल, जय नेपाली सिनेमा।